यो हो नेपालको बिपि हाइवे अर्थात् रोसी खोलाले बिपि हाइवे बगाएको भाग। भत्किन बाँकी रहेको डाँडामाथि जीर्ण घरहरू अनि निकै दूरीमा खोलाको करिब मध्य भागमै बनाइएको डाइभर्सन हुँदै आफ्नो गन्तव्यतर्फ घुइँकिँदै गरेको गाडीको दृश्य। र यसपालि रोसी खोलालाई चुनौती दिँदै धमाधम धान काट्न मौका छोप्दै गरेका किसानहरू। यिनै दृश्य देखाउन म भने चितवनबाट करिब 200 किलोमिटर दूरी तय गर्दै यहाँ आइपुगे। यो रोसी खोलाको बाढीले 2081 सालमा बगाएको बिपि हाइवे हो। यस वर्ष पनि रोसी खोलाले केही भागमा क्षति पुर्याउँदा आवत जावत नै बन्द भएको थियो, तर अहिले भने सहज रूपमा सवारी साधनहरू चल्दैछन्। नमस्कार, म हुँ राजकुमार दरै। आज फेरि पनि अर्को भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा रोसी खोलाको बाढीले बगाएको बिपि हाइवे अन्तर्गत काभ्रे पलाञ्चोक जिल्लाको कटुन्जे बेसी हुँदै रोसीको खोलै खोला भत्किएको बिपि हाइवेको डाइभर्सन हुँदै मंगलटारतर्फको पछिल्लो अवस्था देखाउने प्रयास गर्दैछु। र यात्रा भने नेपालथोक खुर्कोट हुँदै सिन्धुलीसम्म हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला।
यति बेला म भने कटुन्जे बेसी आइपुगेँ। यो कटुन्जे बेसी हो, रोसी गाउँपालिका अन्तर्गत पर्दछ। र यहाँनिर थोरै भाग चाहिँ बगाएको छैन रोसी खोलाले, र अगाडि जाने हो भने फेरि बगाएको छ। अब बस्तीहरूमा बिस्तारै बिस्तारै चाहिँ धान काटेर अब भने जोत्ने काम भइरहेको छ। जुन गत वर्ष रोसी खोलाले जुन बगायो, त्यो बगाएपछि निकै जटिल अवस्था बनेको थियो यो ठाउँ। अब अहिले भने बिस्तारै बिस्तारै फेरि पनि त्यो बगाएको ठाउँमा जग्गामा धान रोपेर यसपालि भने काट्दैछन् र फेरि अब अर्को बाली लाउनलाई जोत्ने काम पनि भइरहेको छ। यहाँबाट फेरि यो बगाएको ठाउँ कटुन्जे बेसी कटेपछि पूर्वतिर यो बगाएको ठाउँ हो, यो चाहिँ रोसी खोला। र यसपालि चाहिँ यो रोसी खोलाले त्यता अलिअलि जुन चाहिँ अहिले अझ पनि देख्न सकिन्छ त्यता चाहिँ क्षति पुर्याएको थियो। र यो भने पहिल्यै 2081 सालको बाढीले चाहिँ क्षति पुर्याएको ठाउँ हो यो। र अहिले चाहिँ यसपालिको 2082 सालको चाहिँ बाढीले केही मात्रामा क्षति पुर्यायो, डुब्यो, डुबान भयो। र अहिले यहाँ यस्तो देख्न सक्नुहुन्छ, दुईवटा गाडी चाहिँ यहाँ गाह्रो हुन्छ जानलाई, त्यही भएर पालै पालो गाडी गइरहेको छ। यो सिन्धुलीको जक्सन भनेछ, यहाँ चाहिँ साङ्ग्रो छ। यो चाहिँ लोकल गाडी हो, खुर्कोटबाट आइरहेको गाडी हो यो। खुर्कोटबाट आउनु भनेको नै सिन्धुलीबाट आउनु हो। यसरी बिपी हाइवेको जुन चाहिँ पर्खाल हो पहिलाको, त्यो चाहिँ यसरी देख्न सकिन्छ। र यता पुरै छेदविच्छेद बनाएको पहिले। अनि रोसी खोलामा अहिले चाहिँ पानी घटेको छ, पानीको बहाव।
यसरी म तपाईँलाई आज यो दृश्य देखाइरहेको छु। यो चाहिँ बिपी हाइवेको पछिल्लो अवस्था हो। तपाईँलाई देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। 2081 सालमा चाहिँ बाढीले पुरै 18 किलोमिटर विभिन्न ठाउँमा बगाएको थियो, सम्पर्क विच्छेद बनाएको थियो र अहिले यसपालि भने त्यसैमा फेरि पनि तिनै ठाउँहरूमा बगाए र मर्मत कार्य भइसकेर अहिले चाहिँ निर्बाध रूपमा गाडी आवत जावत भइरहेको छ। ठुल्ठुला गाडीहरू पनि चलिरहेको देख्न सक्नुहुन्छ। जुन मेरो अगाडि पनि यहाँ गाडी छ, जुन यो खुर्कोटसम्म जाने गाडी रहेछ। पूर्वबाट आउने माइक्रो बसहरू, इभीहरू। यति बेला म रोसी पुल आइपुगेँ। यो रोसी खोलाको यो रोसी पुल हो। अनि रोसी गाउँपालिका पनि यता अगाडि छ। यो चाहिँ एउटा मात्र गाडी अट्ने पुल रहेछ, दुईटा चाहिँ अलि मुस्किल मुस्किल हुन्छ। यो चाहिँ रोसी गाउँपालिका जाने सडक, यो माथितिर रोसी गाउँपालिका। यहाँबाट बर्दिवास 130 किलोमिटर रहेछ। यहाँबाट बर्दिवास 130 किलोमिटर। अब यो रोसी खोलै खोला चाहिँ जानुपर्छ अनि भत्किएका भत्किएको अवस्थाबाट जानुपर्ने हुन्छ। यो रोसी खोला चाहिँ यहाँनिर चाहिँ बगाएको रहेनछ। रोसी खोलाले यो सडक चाहिँ यसको छेउछेउको पिल्लर चाहिँ बगाएको हो। अब यहाँ धुलो उड्यो, धुलाम्य भयो सडक, यहाँबाट चाहिँ गाह्रो छ। खोला नआउन्जेलसम्म यो धुलै धुलो उडेको ठाउँ चाहिँ देख्न सकिन्छ। ठुल्ठुला गाडीहरू चलिरहेका छन् यो सडकबाट अहिले। अब म अगाडितिरको अवस्था पनि देखाउँदै जान्छु, जुन चाहिँ खोलै खोलाबाट डाइभर्सन बनाएर चाहिँ बनाइएको छ र त्यहाँबाट गाडी जुन यो आइरहेको छ त्यहीँबाट आइरहेको गाडी हो। यता चाहिँ लथालिङ्ग बनाएको रहेछ यो सडक बाढीले। यो पुरानै हो, पुरानै बेलामा चाहिँ यो डुबानमा परेको सडक हो। यहाँ चाहिँ पुरेर चाहिँ मर्मत गरेर यस्तो बनाएको हो। ल हेर्नु, ठुल्ठुला गाडी पनि मजाले अटिरह होइन। यो धन्न चाहिँ बिपी हाइवेको जुन छ भाग नबगाएको मात्रै हो यो, त्यस कारणले सजिलो भएको छ। यतातिर पिल्लर देख्न सक्नुहुन्छ, यो साइड बार।
ल यहाँबाट पुरै लस्करै गाडी आएको देख्न सक्नुहुन्छ। पुरै व्यस्त छ यो सडक आज। हेर्नुहोस् यहाँ काठमाडौँतिर आउने क्रम जारी छ, गाडी पुरै धुलो उडाउँदै। हेर्नुहोस् यो एकातिर रोसी खोला, अर्कोतिर यो डाइभर्सन। रोसी खोलाले बगाएपछिको बनाएको यो डाइभर्सन हो बिपी हाइवेको। गाडी माइक्रो, सबभन्दा धेरै माइक्रो इभी यो सडकमा चलिरहेको अवस्था हो। हेर्नुहोस् यो धुलो उडाएर पुरै आउँदैछ गाडी। यो पनि दाउनेको जस्तै जस्तै धुलो उड्न थालेको छ यहाँ। हेर्नु धुलो। तर यो बिपी हाइवे हो, बाढी रोसी खोलाले बगाएको बिपी हाइवेमा छु यति बेला म, र तपाईँलाई यहाँको अवस्था देखाइरहेको छु। ल हेर्नुहोस्, पूर्वबाट आएको गाडी हुन्। यसपालि चाहिँ धान काट्न पाइयो होइन त? पहिला वर्ष त पुरै पुरै थियो नि है। हो ल ल, यो कुन ठाउँ हो? तपाईँको यो ठाउँको नाम के हो? हजुर, ए जस यसपालि चाहिँ धान खान पाइयो होइन त? ल ल, यहाँ पुरै चाहिँ डुबानमा थियो। यसपालि चाहिँ धान काटेर भित्राउँदैछन्, काट्दैछन् धान।
अहिले म रोसी खोलाले बगाएको बिपी हाइवेमा यात्रा गर्दैछु। यो बिपि राजमार्गलाई 2081 सालमा ठूलो बाढीले करिब 18 किलोमिटर बिपी हाइवेको खण्ड रोसी खोलाले बगाएको ठाउँ हो यो। धेरै दिनसम्म बिपी हाइवेमा आवत जावत बन्द भएको थियो। धेरै क्षति भयो, कयौं घरहरू बगाए। रोसी खोलामा आएको बाढीले बिपि हाइवे बगाएको एक वर्ष पुग्दा नपुग्दै फेरि यो वर्ष पनि रोसी खोलामा आएको बाढीले केही भागमा क्षति पुर्यायो। खोलै खोला डाइभर्सन बनाएर सडक सुचारू गरिएको डाइभर्सन पनि विभिन्न ठाउँमा बगायो। ती क्षति भएका ठाउँहरूमा डाइभर्सन मर्मत गरी आवत जावत सुचारू भएको देख्न सकिन्छ।
बाढीले सडक बगाएपछि पुनः निर्माणको परियोजनाका बोर्ड यसरी बाटोमा देख्न सकिन्छ, तर सडक कहिले बन्छ होला निश्चित देखिँदैन। त्यति बेलासम्म यस सडक खण्डमा रोसी खोलाको खोलै खोला यात्रा गर्न सिवाय अरू विकल्प देखिँदैन।
यो नार्के बजार, यति बेला म नार्के बजार आइपुगेँ। यहाँबाट म अगाडि जाँदैछु। खुर्कोटबाट पनि गाडी आउँदो रहेछ। यता चाहिँ लेदो पहिरो खस्ने ठाउँ रहेछ। यो नार्केको पूर्वी भागतिर हो। साँगुरो छ, साँगुरो। ए गाडी आउन पनि गाह्रो छ यहाँ। ओहो, यहाँ त ताल पो बनेछ त।
यो चाहिँ पानी कहाँबाट आयो खोला? ओहो ल, यो माथिबाट खोला बगेर आएको रहेछ। यसले पनि यहाँ दुःख दियो। ठाडो खहरे खोला रे यहाँ। मङ्गलटार आउन लागिसक्यो, 2 किलोमिटर।
अहिले भने म मङ्गलटारतर्फ आइपुग्नै लागेको छु। यहाँबाट लगभग 2 किलोमिटर रहेको छ। अब यो मङ्गलटारतिर पनि यसरी नै छेदविच्छेद बनाएको यो 81 सालकै कुरा हो। 81 सालतिरै यो चाहिँ यस्तो बनाएको थियो र अहिले चाहिँ यो धुलै धुलो उडिरहेको गाडी चलिरहेको देख्न सक्नुहुन्छ। पुरै ठुला साना गाडी सब चलिरहेको छ होइन। यो चाहिँ अगाडि चाहिँ मङ्गलटार हो, जुन चाहिँ त्यो 2081 सालको बाढीले सम्पर्क विच्छेद बनाएको थियो मङ्गलटारको बस्तीलाई। अहिले यस्तो रोसी खोलाले पुरै खाइदियो, अहिले खोलै खोला छ। एकदम भिडभाड छ गाडीको आज। यहाँ चेकिङ पोस्टमा आइपुगेँ म। यो चेकिङ पोस्ट हो।
अहिले म बिपी हाइवेको विभिन्न ठाउँमा बगाएको सडकको पछिल्लो अवस्था देखाउँदै अब भने मङ्गलटार आइपुगे। आजको भिडियोको अन्त्य यही गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभयो तपाईलाई धन्यवाद। अर्को एपिसोडमा फेरि भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। नमस्कार।